हेलो एभ्रिवान, आज चाहिँ हामी इक्विलिब्रियम अफ फर्मको बारेमा पढ्न जाँदैछौँ। यो चाहिँ लगभग इक्जाममा 100% स्योर जस्तै क्वेसन हो है, यो चाहिँ एसएलसीमा। सो यो भित्र चाहिँ दुईवटा हुन्छ, एउटा चाहिँ अन्डर पर्फेक्ट कम्पिटिसन, अर्को चाहिँ अन्डर मोनोपोली फर्म। अहिलेको लागि चाहिँ हामी अन्डर पर्फेक्ट कम्पिटिसन पढ्यौँ र अन्डर पर्फेक्ट कम्पिटिसनभित्र पनि दुईवटा हुन्छ, एउटा चाहिँ अन्डर टिआरटिसी अप्रोच, दुईवटा अप्रोचबाट चाहिँ फाइन्ड आउट गर्न सकिन्छ कि यो इक्विलिब्रियमलाई चाहिँ। एउटा चाहिँ टिआरटिसी अप्रोच, अर्को चाहिँ एमआरएमसी अप्रोच। अहिलेको लागि चाहिँ हामी टिआरटिसी अप्रोचलाई चाहिँ युज गरेर पढ्छौँ है त। सो फर्स्टमा छ हामीसँग टिआरटिसी। टिआरटिसी अप्रोचमा के हुन्छ भने टोटल रेभिन्यू र टोटल कस्टलाई चाहिँ युज गरेर इक्विलिब्रियम फाइन्ड आउट गर्न सकिन्छ। यसमा भनेको एउटा फर्मुला छ, प्रोफिट है, यो पाई भनेको चाहिँ प्रोफिट हो। Profit equals to TR minus TC भनेको टोटल रेभिन्यूबाट टोटल कस्ट घटाउने भने हाम्रो प्रोफिट आउँछ अरे। That is obvious होइन। रेभिन्यू भनेको आम्दानी, कस्ट भनेको खर्च, त्यो दुईटा घटाउने भने चाहिँ हाम्रो के आउने भयो, प्रोफिट आउने भयो। अब यसको केसेसहरू छ, तीनवटा केसेस छ है। एउटा चाहिँ जब टिआर चाहिँ टिसी भन्दा धेरै हुन्छ भनेको हाम्रो आम्दानी चाहिँ खर्चभन्दा धेरै हुन्छ भने त्यति बेला के हुने भयो, एक्सेस प्रफिट हुने भयो होइन। त्यसै गरेर when TR equals to TC there is normal profit. जब हाम्रो टोटल कस्ट र टोटल रेभिन्यू चाहिँ बराबर हुन्छ त्यति बेला चाहिँ हाम्रो के हुन्छ, नर्मल प्रफिट हुन्छ होइन। त्यसपछि हाम्रो when TR is greater than TC, TR is smaller than TC, there is loss भनेको जब हाम्रो चाहिँ रेभिन्यू, हाम्रो आम्दानी चाहिँ खर्चभन्दा कम छ भनेको खर्च धेरै भइरहेछ, आम्दानी थोरै भइरहेछ भने अभियसली के हुने भयो, लस हुने भयो है। सो यो तिनवटा केसेस हो। अब हामी फिगरतिर जाउँ। फिगर नै हो मेन इक्जाममा नोटिस हुने भनेको फिगर हो। यदि हजुरहरूले फिगर बिगार्नु भयो भने यो ल्याङ्ग्वेज जति लेखेर पनि काम छैन, त्यही भएर फिगरलाई चाहिँ एकदम फोकस गर्नु होला है त। सो फर्स्टमा के हुन्छ हाम्रो, यतापट्टि वाइ, यतापट्टि एक्स एक्सिस है, यतापट्टि हुन्छ रेभिन्यू एन्ड कस्ट है, यतापट्टि हुन्छ रेभिन्यू एन्ड कस्ट, यतापट्टि हुन्छ हाम्रो आउटपुट है। हामीले रेभिन्यू र कस्टको अप्रोचबाट गर्दैछौँ नि त, त्यही भएर रेभिन्यू र कस्ट यहाँ राख्नु पर्यो अनि आउटपुट कति प्रड्युस भइरहेको त्यो राख्नु पर्यो है त। सो फर्स्टमा हामीले यसरी सिधा लैजान्छौँ, this is total revenue. Revenue चाहिँ हाम्रो के हुन्छ, पर्फेक्ट कम्पिटिसनमा एकदम सिधा लाइन हुन्छ है। टोटल कस्ट चाहिँ कसरी जान्छ भने यसको चाहिँ अलिकति घुमाउरो छ है त। टोटल कस्ट चाहिँ यसरी जान्छ, यहाँबाट यसरी जान्छ अनि फेरि तल गएर फेरि यसरी माथि आउँछ है। अझ यसलाई बढाइदिउँ है त। यो चाहिँ के भयो, टोटल कस्ट भयो। अब हेरौँ यहाँ के भइरहेको छ त, यहाँ चाहिँ हाम्रो टोटल रेभिन्यू चाहिँ थोरै छ हैन। यहाँ चाहिँ के छ, टोटल रेभिन्यू चाहिँ के छ, थोरै छ टोटल कस्ट भन्दा, भनेपछि यहाँ के भएर रहेछ त, लस भएर रहेछ है। यो मैले बुझाउन लेखेको, हजुरहरूले लेख्नुभयो भने मेन इक्जाममा एकदम राम्रो देखिन्छ। र यहाँ के छ, टोटल कस्ट के छ, टोटल रेभिन्यू भन्दा धेरै छ। यहाँ पनि के भयो, लस भयो हैन। यहाँ चाहिँ के छ, टोटल कस्ट भन्दा टोटल रेभिन्यू धेरै छ, त्यही भएर प्रफिट भइरहेछ। अब के भनिन्छ भने इक्विलिब्रियम चाहिँ त्यहाँ हुन्छ अरे, एकोर्डिङ टु this approach होइन। यो अप्रोच अनुसार चाहिँ इक्विलिब्रियम चाहिँ त्यहाँ हुन्छ जहाँ चाहिँ सबैभन्दा धेरै प्रफिट हुन्छ। सबैभन्दा धेरै प्रफिट कहाँ हुन्छ भने चाहिँ जहाँ चाहिँ सबैभन्दा धेरै चाहिँ टोटल रेभिन्यू र टोटल कस्टको बिचमा सबैभन्दा धेरै ग्याप छ यहाँनिर है। सुरुमा त प्रफिट हुनु पर्यो र प्रफिट भएको ठाउँमा पनि सबैभन्दा धेरै ग्याप जहाँ छ त्यसलाई चाहिँ हामीले के भन्छौँ, इक्विलिब्रियम भन्छौँ। त्यही भएर यहाँ हेरौँ है त, सबैभन्दा धेरै ग्याप चाहिँ यो पोइन्टमा जस्तो देखिन्छ होइन। यसरी हेर्दाखेरि सबैभन्दा धेरै ग्याप, त्यही भएर यसरी लैछौँ है त। सो अब चाहिँ हामी एमसीएमआर एप्रोचबाट अथवा एमआरएमसी अप्रोचबाट चाहिँ गर्न जाँदैछौँ है, under perfect competition in MCMR approach. So यसमा चाहिँ हामीले दुईवटा कन्डिसनलाई चाहिँ पास गराउनु पर्ने हुन्छ है, फर्स्ट अर्डर कन्डिसन अनि अर्को second order condition. First order कन्डिसनमा चाहिँ के हुनु पर्यो अरे, एमसी र एमआर चाहिँ बराबर हुनु पर्यो अरे। भनेको एमसी र एमआर को लाइन चाहिँ यसरी इन्टरसेक्ट भएको ठाउँलाई चाहिँ बराबर भएको भनिन्छ है।
र अर्को चाहिँ के हुनु पर्यो, MC cuts MR from below, तलबाट काटेर आउनु पर्यो, एमसीले चाहिँ तलबाट काटेर आउनु पर्यो है त। ल अब हामी पहिला फिगर हेरौँ। एमआर चाहिँ यसरी सिधा जान्छ है, पर्फेक्ट कम्पिटिसनमा एमआर सिधा जान्छ र एमसी चाहिँ के हुन्छ, यसरी यो हुन्छ एमसी है। अब यहाँ चाहिँ हामीले हेरौँ दुईवटा ठाउँमा चाहिँ के भएको छ, फर्स्ट अर्डर कन्डिसन कहाँ कहाँ सेटिस्फाई भएको छ, एउटा यहाँ सेटिस्फाई भएको छ, अर्को यहाँ सेटिस्फाई भएको छ। दुईटै ठाउँमा चाहिँ एमसी र एमआर चाहिँ के भएको छ, इक्वल भएको छ। तर हेरौँ अर्को केस हेरौँ है त, दुईटैमा चाहिँ क्यू क्यू लेखौँ है अहिले। MC cuts MR from below, MC चाहिँ के हुनु पर्यो अरे, तलबाट काटिनु पर्यो। यहाँ चाहिँ के भयो, एमसी माथिबाट आएर काटिएको छ, त्यही भएर यो चाहिँ के भयो, इक्विलिब्रियम भएन है। अब यहाँ चाहिँ के भएको छ, एमसीले तलबाट काटेर आएको छ नि त होइन, MC cuts MR from below, तलबाट यसरी काटेर आएको छ भनेपछि के हुने भयो त, यो चाहिँ इक्विलिब्रियम हुने भयो। यति नै हो, यो चाहिँ एकदम सर्ट एन्ड स्विट छ है त। एभ्रीवान, आज चाहिँ हामी short run equilibrium of firm and industry in perfect competition market पढ्न जाँदैछौँ। यो भनेको चाहिँ इक्जाममा अब सर्ट रन गर्नुहोस्, त्यो पनि पर्फेक्ट कम्पिटिसनमा भन्यो भने चाहिँ हामीले यो वाला गर्नुपर्ने हुन्छ। It's very important topic, यो चाहिँ लगभग 90% नै स्योर आउने चान्सेस छ यसको चाहिँ। So let's get into the topic without wasting any time. So फर्स्टमा छ सर्ट रन भनेको के हो, हल्का डिस्क्राइब गरिदिनुहोस्। भनेको चाहिँ सर्ट रन भनेको चाहिँ एउटा टाइम पिरियड हो जुन चाहिँ एकदम सर्ट हुन्छ to change the plant capacity. त्यो प्लान्ट क्यापेसिटी चेन्ज गर्नको लागि चाहिँ के हुने भयो, सर्ट रन टाइम पिरियड चाहिँ एकदम भेरी सर्ट हुने भयो है। सो यसमा चाहिँ तिनवटा हुन्छ है। एउटा चाहिँ सुपर नर्मल प्रफिट, यदि रेभिन्यू, एभरेज रेभिन्यू भनेको त हाम्रो आम्दानी भन्दा कस्ट चाहिँ धेरै छ भन्दा हामीलाई सुपर नर्मल प्रफिट हुन्छ। त्यसपछि अर्को नर्मल प्रफिट, यदि हाम्रो आम्दानी र कस्ट बराबर छ भने त्यो नर्मल प्रफिट भयो। र लस, यदि हाम्रो चाहिँ रेभिन्यू भन्दा चाहिँ कस्ट धेरै छ भने चाहिँ के भयो, लस भयो। अब हामीले यसरी चारवटा फिगर बनाउनु पर्ने हुन्छ, एक्स एक्सिस, वाइ एक्स एक्सिस अनि वाइ एक्सिस गरेर चारवटा फिगर है। सो अब यसमा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यो फर्स्टको फिगर छ नि, फर्स्टको फिगर चाहिँ अलिक ठुलो बनाउने, बाँकी तिनवटा चाहिँ बराबर बनाउने है त, किनभने यो चाहिँ मेन यहाँ डिटरमाइन हुने कुरा हो कि। अब फर्स्टमा चाहिँ हामीले यसरी डिमान्ड र सप्लाई कर्भलाई चाहिँ लिएर चाहिँ प्राइस डिटरमाइन गर्छौँ। यो भयो प्राइस है, यो भयो प्राइस, यो भयो क्वान्टिटी हैन। अब यही प्राइस लाइनलाई चाहिँ हामीले यसरी तान्दै लान्छौँ है, यहाँ तान्ने, यही लाइनलाई यहाँ तान्ने, यही लाइनलाई यहाँ तान्ने। सो मसँग चाहिँ स्केल युज गर्न मिलेको छैन, हजुरहरूले चाहिँ स्केलले नै एउटै लाइनमा चाहिँ यसरी ड्र गर्नु होला है त। अब हामीले एउटामा बनाउँछौँ नर्मल प्रफिट, एउटामा बनाउँछौँ सुपर नर्मल प्रफिट, एउटामा बनाउँछौँ लस। सो यो चाहिँ इक्विलिब्रियम पोइन्ट हुन्छ, यो इक्विलिब्रियम पोइन्टबाट चाहिँ रेभिन्यू आउँछ। अब चाहिँ हामी सुपर नर्मल प्रफिट बनाउँछौँ है। सुपर नर्मल प्रफिट बनाउनको लागि अब हामीले एसी र एमसी कर्भ बनाउनु पर्ने हुन्छ। अब एसी र एमसी कर्भलाई कता ड्र गर्ने त्यसले नै हाम्रो के गर्छ, डिटरमाइन गर्छ कि सुपर नर्मल हो कि लस हो कि प्रफिट हो। सुपर नर्मल प्रफिट बनाउन जाँदैछौँ। सुपर नर्मल प्रफिट बनाउनको लागि चाहिँ रेभिन्यू भन्दा कस्ट चाहिँ थोरै देखाउनु पर्यो है। त्यही भएर चाहिँ अब के गर्छौँ हामीले, यसरी चाहिँ एसीलाई चाहिँ तलबाट लैदिन्छौँ है। यसमा माथि, यसमा चाहिँ यहीँबाट लाने, यसमा माथि लाने, त्यो म पछि भन्छु। पहिला चाहिँ यति बुझ्नुहोस् कि सुपर नर्मल देखाउन छ, त्यही भएर रेभिन्यू भन्दा एभरेज कस्ट चाहिँ थोरै बनाएको। अब चाहिँ हामीले यहीँबाट चाहिँ यसको यो लोएस्ट पोइन्ट छ नि, त्यहाँबाट चाहिँ यसरीलाई चाहिँ एमसी लाने है। अब यो एमसी र एमआर चाहिँ जहाँनिर ठोकिएको छ नि, हामीले एमसी एमआर अप्रोचमा पढेको थियौँ नि होइन अगाडि, जुन चाहिँ के हुन्छ अरे, एमसीलाई चाहिँ एमआरलाई चाहिँ एमसीले तलबाट काट्यो भने त्यसलाई इक्विलिब्रियम भनिन्छ भनेर हामीले अगाडि पढेको थियौँ नि। सो त्यसरी नै यो चाहिँ के हुने भयो, इक्विलिब्रियम हुने भयो। अब यहाँबाट चाहिँ हामीले लाइन तान्नु पर्यो यसरी है। अब यो चाहिँ हाम्रो के हुने भयो, क्यू हुने भयो है यो लाइन चाहिँ। सो अब यही लाइनले चाहिँ यहाँ छोयो नि, एसीलाई चाहिँ यहाँ छोयो नि त होइन, त्यही भएर चाहिँ के गर्नु पर्यो, ल एसीलाई चाहिँ यहाँबाट छोयो नि त होइन, त्यही भएर चाहिँ हामीले यसरी यहाँबाट लैदियौँ है। यो फिगरमा ओभरल्याप भइरहेछ, हजुरहरूले चाहिँ एकदम तिखो पेन्सिल युज गरेर गर्नु है। मैले चाहिँ यहाँ मेथड देखाइरहेको छु। योलाई चाहिँ के भनिन्छ त, सुपर नर्मल प्रफिट भनिन्छ है। नर्मल प्रफिट बनाउँछौँ है। नर्मल प्रफिट बनाउनको लागि के गर्नु पर्यो, रेभिन्यू र कस्ट चाहिँ एउटै देखाउनु पर्यो। त्यही भएर हामीले कस्टलाई चाहिँ यहीँ छुवाएर लान्छौँ है, कस्टलाई चाहिँ यहीँ छुवाएर लान्छौँ।
अनि यहाँ पनि के हुने भयो, यो एमसी हुने भयो। सो सबै एउटै लाइनमा भयो, यो नै इक्विलिब्रियम हुन्छ है। एमसीले चाहिँ एमआरलाई के गरेको छ, तलबाट छोएको छ, त्यही भएर यो नै के हुने भयो, हाम्रो तलबाट छोएको यो इक्विलिब्रियम हुने भयो। सो यति नै हुन्छ, यसको चाहिँ एकदम सिम्पल छ है। अब हामीले गर्छौँ लसको। लसको लागि चाहिँ रेभिन्यू भन्दा के गर्नु पर्यो, रेभिन्यू भन्दा चाहिँ एभरेज कस्ट चाहिँ धेरै देखाइदिनु पर्यो है। रेभिन्यू भन्दा माथि हाम्रो कस्ट आइरहेको छ। अब हामीले एमसीको लागि चाहिँ यहाँ तलबाट यसरी लिएर जाऊँ यसको लोएस्ट पोइन्टबाट, अनि यहाँनिर छोयो नि त होइन, यो एमआर हो नि त, यो लाइन एमआर हो। अब एमसीले चाहिँ एमआरलाई तलबाट यहाँ काट्यो, सो यो इक्विलिब्रियम हुने भयो अघिको जस्तै। अब यहाँबाट हामीले यसरी लाइन तान्छौँ, यो हाम्रो क्वान्टिटी हुने भयो। अब यो लाइनले एसीलाई यहाँ छोयो नि त, त्यही भएर चाहिँ यसरी चाहिँ यो के हुने भयो, अब यसलाई चाहिँ लस भनिन्छ है। एकदम राम्रोसँग आउँछ। यसलाई तिखो पेन्सिल युज गरेर मजाले आरामसँग बनाउनु भयो भने you will get लगभग फुल नै टच हुने गरी मार्क्स आउँछ है। सो अब चाहिँ हामी अर्को वाला गर्न जाँदैछौँ, लङ रनको गर्छौँ। लङ रनको चाहिँ त्यति धेरै कम्प्लिकेटेड छैन, हजुरहरूले लङ रनको बारेमा हल्का डिस्क्राइब गरेर, पर्फेक्ट कम्पिटिसनको बारेमा हल्का डिस्क्राइब गरेर चाहिँ अब फिगरमा जम्प गर्न सक्नुहुन्छ। अब फिगर भनेको चाहिँ यसको एउटा मात्रै हुन्छ, त्यो पनि यसमा चाहिँ के भन्छ भने लङ रनमा चाहिँ कहिले पनि सर्ट रनमा चाहिँ हाम्रो जे पनि हुन सक्यो होइन, टाइम छोटो हुन्छ, त्यही भएर नर्मल पनि हुनसक्छ, कोहीको कोहीको एकदम लस पनि हुनसक्छ, कोहीको एकदम सुपर नर्मल पनि हुनसक्छ। तर लङ रनमा चाहिँ के हुन्छ अरे भने लङ रनसम्म चाहिँ मान्छेहरूले चाहिँ बिजनेसम्यानहरूले चाहिँ लङ रनमा चाहिँ अब जसरी पनि प्रफिट त गर्नु नै छ, सुपर नर्मल गऱ्यो भने अनस्टेबल हुनसक्छ, लस त कसैलाई गर्न मनै छैन। सो लङ रनमा चाहिँ जसरी हुन्छ नर्मल प्रफिटलाई चाहिँ मेन्टेन गरिन्छ भनेर भन्छ है। त्यही भएर चाहिँ हामीले यसमा नर्मलको मात्रै फिगर बनाए हुन्छ। अब चाहिँ हामीले यसरी ल यो भयो है। अब हामीले एज युजल यहाँनिर चाहिँ डिमान्ड र सप्लाई कर्भ युज गरेर यसरी के गर्छौँ, प्राइस र क्वान्टिटी डिटरमाइन गर्छौँ है। यो एक्स एक्सिस, यो why axis. अब यति गरिसकेपछि हामीले यहाँबाट लान्छौँ, यसलाई भनौँ रेभिन्यू होइन। अब यसमा चाहिँ हामीले नर्मल प्रफिट देखाउनु छ, त्यही भएर अब यसमा चाहिँ के गर्नु पर्यो, हामीले एसी चाहिँ अघि एकदम सानो गरेको थियौँ भने अहिले अलिक ठुलो चाक्लो गर्नु पर्यो है। त्यसको लागि चाहिँ के गर्नु पर्यो, यसरी गर्नु पर्यो है। अहिले चाहिँ बुझ्नुभयो नि, अलिकति वाइड गर्नु पर्यो कि। सो यो चाहिँ हाम्रो भयो एसी होइन। अब यहाँबाट हामीले तलबाट यसरी फेरि मोटो गरेर अलिकति यो बिचबाट लैजाउँ है, अलिकति यो यसको लोएस्ट पोइन्ट यहाँ छ, यहाँबाट यसरी लैजाउँ। यो चाहिँ एमसी भयो है, एलएमसी एलएसी है, long marginal cost, long average cost, long रनको भयो नि त, त्यही भएर एल लेख्यौँ है। अब यति नै हो, यो चाहिँ इक्विलिब्रियम भयो। अब यहाँबाट क्वान्टिटी हुन्छ। सो यसमा चाहिँ हजुरहरूले यसरी चाहिँ dot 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 गरेर चाहिँ एसएसी, अनि त्यसपछि यसमै dot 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 यसकै माथिपट्टि है एसएमसी, यसरी चाहिँ गर्नु होला है। आज चाहिँ हामी इक्विलिब्रियम अफ मोनोपोली फर्म पढ्न जाँदैछौँ। सो मोनोपोली फर्मको इक्विलिब्रियम अन्डर टिआरटिसी अप्रोच अनि अर्को चाहिँ अन्डर एमआरएमसी अप्रोच, यही दुईटा अप्रोच चाहिँ युज हुन्छ है मोनोपोली फर्ममा चाहिँ इक्विलिब्रियम फाइन्ड आउट गर्नको लागि। अब फर्स्टमा चाहिँ हामी टिआरटिसी अप्रोच हेरौँ। सो टिआरटिसी अप्रोचमा चाहिँ के हुनु पर्यो भने चाहिँ यसमा चाहिँ टिआर र टिसी युज गरिन्छ होइन। अनि जहाँ चाहिँ टिआर चाहिँ एकदम धेरै हुन्छ टिसी भन्दा, त्यो पोइन्टलाई चाहिँ के भनिन्छ, इक्विलिब्रियम भनिन्छ है। सबैभन्दा म्याक्सिमम ग्याप जब हुन्छ त्यति बेला चाहिँ एक नै हो है। अब यसमा चाहिँ हजुरले यो Q1 Q2 लेखेर चाहिँ यसलाई डिस्क्राइब गर्न सक्नुहुन्छ, यो फिगरलाई चाहिँ डिस्क्राइब गर्नुहोस् है। अब टिआरटिसी अप्रोच भनेर सुरुमा के लेख्नु पर्यो, टिआर भनेको यो हो, टिसी भनेको यो हो। टिआरटिसीमा यसरी यसरी चाहिँ टिआरटिसीमा चाहिँ टोटल रेभिन्यू र टोटल कस्ट अप्रोच युज गरिन्छ र यसमा चाहिँ जब टिआर चाहिँ धेरै हुन्छ तब प्रफिट हुन्छ, जब टिआर र टिसी बराबर हुने हुन्छ तब नर्मल प्रफिट हुन्छ, अनि जब चाहिँ टिआर भन्दा टिसी के हुन्छ धेरै हुन्छ तब चाहिँ फेरि लस हुन्छ। सो यही कुराहरूलाई हजुरले डिस्क्राइब गर्न सक्नुहुन्छ अनि यो फिगर बनाइदिनु होला। फिगर चाहिँ एकदम राम्रोसँग क्लियर छ भने चाहिँ मार्क्स आउने चान्सेस एकदम हुन्छ। त्यो भन्दैमा फेरि डिस्क्राइब नै नगर्नुहोस् भनेको नि होइन, डिस्क्राइब पनि राख्नु चाहिँ पर्छ है। अब यो फिगरको डिस्क्रिप्सनमा हजुरले के राख्न सक्नुभयो, टिआर कर्भ यो हो, टिसी कर्भ चाहिँ यो हो, एक्स एक्सिसमा आउटपुट छ, वाइ एक्सिसमा कस्ट र रेभिन्यू छ। अनि अर्को भनेको चाहिँ हाम्रो प्रफिट लस चाहिँ यो पोइन्टलाई चाहिँ अब ए मानिदिनुहोस्, यो पोइन्टलाई बी मानिदिनुहोस्। ए र बी पोइन्ट, ए पोइन्टभन्दा अगाडि र बी पोइन्टभन्दा पछाडि चाहिँ हाम्रो लस भएको छ, अनि ए र बी पोइन्टमा चाहिँ के भएको छ, प्रफिट भएको छ। अनि यो क्यू पोइन्टमा चाहिँ के छ, सबैभन्दा म्याक्सिमम प्रफिट छ, सो यो इक्विलिब्रियम भयो भनेर यसरी चाहिँ डिस्क्राइब गरिदिन सक्नुहुन्छ है। अनि त्यहीको बेसिसमा चाहिँ प्रफिट लस लाइनलाई पनि बनाइयो भनेर यसरी डिस्क्राइब गर्न सक्नुहुन्छ। अब चाहिँ हामी एमआरएमसी एप्रोच हेरौँ। एमआरएमसी एप्रोच चाहिँ एकदम सजिलो छ, हाम्रो पर्फेक्ट कम्पिटिसनमा पढेको जस्तै छ। मैले त्यो भिडियो पनि बनाइसकेँ, you can check it out होइन, पर्फेक्ट कम्पिटिसनको लागि पनि। सो यसमा चाहिँ के हुन्छ भने एमआर र एमसी बराबर हुनु पर्यो अरे, इक्विलिब्रियम हुनको लागि एमआर र एमसी बराबर हुनु पर्यो, त्यो एउटा कन्डिसन भयो। र अर्को कन्डिसन भनेको एमसीलाई चाहिँ एमआरले तलैबाट काट्नु पर्यो, भनेको एमसीलाई चाहिँ एमआरले तलबाट काट्नु पर्यो भनेर भनेको छ है। अब फिगर नै बनाएर हेरौँ, यो चाहिँ हाम्रो के कर्भ हुने भयो। यसमा चाहिँ मोनोपोलीमा चाहिँ एमआर चाहिँ डाउनवर्ड स्लोपिङ हुन्छ होइन, पर्फेक्टमा चाहिँ सिधा थियो, यसमा चाहिँ डाउनवर्ड हुन्छ। अब हामीले एमसी कर्भ बनाऊँ, यो एमसी कर्भ भयो होइन, एमसी कर्भ भयो। अब यहाँ चाहिँ के छ, एमआर र एमसी बराबर छ, तर एमसीले माथिबाट काटेर गएको छ होइन, माथिबाट यसरी काटेर गएको छ नि त। सो त्यही भएर यहाँ यो पोइन्ट चाहिँ इक्विलिब्रियम भएन, यसलाई ई ड्यास लेख्यौँ है। यसलाई पनि हामीले फिगरमा चाहिँ डिस्क्राइब गर्न युज हुन्छ भनेर यसरी लेखेको हो, यो भयो। अनि त्यसपछि यहाँ चाहिँ के भएको छ, बराबर छ, एमआर र एमसी बराबर छ, त्यही भएर इन्टरसेक्ट नै भएको छ। र अर्को भनेको इक्विलिब्रियम पनि छ है। सो त्यही हो। अब यो क्यू वान भयो, यो चाहिँ क्यू भयो, यो हो खास इक्विलिब्रियम। अब यसलाई चाहिँ हजुरले यसरी नै फिगरमा डिस्क्राइब गरिदिन सक्नुहुन्छ। पहिला चाहिँ यो यसलाई चाहिँ एकदम नोट, यसलाई चाहिँ पोइन्टमा एकदम क्लियरली देखाइदिनुहोस् होइन। अनि अर्को भनेको यही फिगरलाई चाहिँ तलपट्टि अलिकति डिस्क्राइब गर्नुहोस् मैले गरे जसरी। अनि यो गर्नुभयो भने चाहिँ यहाँ माथिबाट काटेको छ, त्यही भएर यो इक्विलिब्रियम भयो भनेर यो चाहिँ नराख्नुहोस् है फिगरमा, यो मैले इक्जाम्पलको लागि देखाउनलाई हो। ल यति गर्नुभयो भने चाहिँ हजुरहरूको मार्क्स चाहिँ लगभग फुल जस्तै आउँछ।